देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। जगत जननी दुर्गा माताको भक्त र भगवानको। समादरणीय वन्दनीय प्यारा प्यारा भक्त भागवतहरू, तपाई हामीले भगवतीको महिमा गाइरहेका छौँ। आज महिमा गाउँदै गाउँदै आउने क्रममा चतुर्थ दिवसमा तपाई हामी उपस्थित भइसकेका छौँ। हजुरहरूले आफूले जहाँबाट जस्तो अवस्थामा रहेर भए तापनि भगवतीको महिमा श्रवण गरिराख्नु भएको छ। आफू कति देशभित्र हुनुहुन्छ, कति देश बाहिर हुनुहुन्छ, कति यहाँ उपस्थित हुनुभएको छ। सबै सबैलाई भगवतीको कृपा आशीर्वाद मिलोस्। आफ्ना इष्ट देवी देवता, आफ्ना कुल पितृले सबै सबैलाई रक्षा गर्नुहोस्, हामी यही कामना, यही प्रार्थना गर्दछौँ। अब हामीले तृतीय दिवसमा भगवतीको आराधना गर्यौँ। अब चतुर्थ दिवसमा हामीले कुन नामले आराधना गर्नुपर्नेछ त्यसको बारेमा जान्न जरुरी छ। किनभने पूजा गर्नुभन्दा अगाडि भगवतीको कुन नामले पूजा गर्ने, उहाँको स्वरूप कस्तो छ, त्यो हामीले जान्यो भने मात्र हामीमा श्रद्धा आउँछ। हामीले जानिएन, बुझेन भने त्यसमा श्रद्धा आउँदैन। त्यसै कारणले गर्दा हामीले बुझ्न पर्नेछ। प्रथमं शैलपुत्री च द्वितीयं ब्रह्मचारिणी तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकम्। अब हामीले चतुर्थ दिवसमा चौथो दिनमा भगवती कुष्माण्डाको पूजा गर्नुपर्दछ भनेर यसरी भनिएको छ। एउटा विधि हुन्छ, एउटा विधान हुन्छ। त्यसै कारणले गर्दा कुष्माण्डा भगवती चाहिँ कस्ती हुनुहुन्छ त, यसको बारेमा हामीले बुझ्न जरुरी हुन्छ। उहाँको स्वरूप कस्तो छ भने उहाँका हातहरू 8वटा छन् भनेर बताइएको छ। 8वटा हातहरू रहेका छन्। त्यसमा एउटामा कमण्डलु लिनुभएको छ अरे, एउटामा धनुष लिनुभएको छ भनेर बताइएको छ। एउटामा बाण, एउटामा कमल, एउटामा पुष्प, एउटामा अमृतपूर्ण कलश लिनुभएको छ, एउटामा चक्र र एउटामा गदा धारण गर्नुभएकी उनै कुष्माण्डा भगवतीको पूजा गर्नुपर्दछ। ओम कुष्माण्डायै नमः भनेर चतुर्थ दिवसमा हामीले पूजा गर्न सक्दछौँ। छोटो रूपमा, अरू केही विधि पुगेन, केही जानिएन भने पनि हामीले भगवतीको अगाडि गएर शिर निहुर्याएर ओम कुष्माण्डायै नमः भनेर पूजा गर्दाखेरि मात्रै पनि भगवती प्रसन्न बन्नुहुन्छ। अब उहाँको जीवनसाथी भनेका भगवान शिवजी हुनुहुन्छ भनेर बताइएको छ। सवारी केमा हुनुहुन्छ त उहाँ भन्दा सिंहमा सवारी हुनुहुन्छ भनेर भनिएको छ। त्यसैले कुष्माण्डा भगवतीको हामीले आराधना गर्दछौँ चतुर्थ दिनमा, चतुर्थ दिवसमा यस्ता प्रकारले यहाँनिर बताइएको छ। र चतुर्थ दिनका दिनमा पूजा गरिने भगवतीको नाम कुष्माण्डा हो। सूर्यको जस्तो तेज उहाँको सम्झनुपर्छ अरे। हामीले पूजा गर्दै गरेको अवस्थामा उहाँको तेज कस्तो छ अरे भन्दा सूर्यको जस्तो तेज छ। भगवती अट्टहास गरेर ती दुष्टहरूको नाशका लागि खडा बन्नुहुन्छ, खडा हुनुहुन्छ, आफू तत्पर रहनुहुन्छ भनेर यस्ता प्रकारले बताइएको छ। मन्द मन्द मुस्कुराउने वाली पनि हुनुहुन्छ, यसरी बताइएको छ। अब उहाँको चाहिँ योगदान के छ त भन्दा सृष्टिको अस्तित्व नै नभएका बेलामा चारैतिर जताततै अन्धकारले व्याप्त भएको थियो अरे, चारैतिर अन्धकार थियो। अन्धकारै अन्धकार भएको अवस्थामा उहाँले हाँस्नाले मात्रै पनि पृथ्वी उज्यालो भएको थियो, संसार उज्यालो भएको थियो। त्यसै कारणले गर्दा उहाँको नाम कुष्माण्डा भएको हो भनेर भनिएको छ। जय बोलौँ कुष्माण्डा भगवतीको। त्यसैले उहाँको अर्को नाम के भएको छ? कुष्माण्डा भनेर बताइयो। अर्को नाम के छ? अष्टभुजा। किन भन्दा 8वटा हातहरू छन् अरे, त्यसै कारणले गर्दा उहाँको अर्को नाम अष्टभुजा भएको छ। हामीले कथा सुन्दै थियौँ प्यारा भक्त भागवतहरू। यहाँ जो मेधा नाम गरेका ऋषिले सुरथ नाम गरेका जो राजा हुनुहुन्थ्यो र जो वैश्य थिए समाधि नाम गरेका, यसरी उहाँलाई बताइराख्नु भएको छ। देवीको महिमा बताउँदै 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 आउने क्रममा यहाँनेरि महिषासुरको वधको कथा प्रसङ्ग रहेको छ। जो महिषासुर थियो, महिषासुरसँग युद्ध भइरहेको छ देवीको। उहाँको प्रभाव मात्रैले, उहाँको दृष्टि मात्रैले, उहाँले आफूले प्रहार गर्दाखेरि मात्रै पनि 100 करोडौँ ती चाहिँ असुरहरूको नाश भएको थियो भनेर हिजो हामीले कथा श्रवण गर्यौँ। यहाँ अगाडि गएर भन्नुहुन्छ, निहन्यमानं तत्सैन्य मवलोक्य महासुरः सेनानी शिक्षुरः कोपाद ययो योद्धुमथाम्बिका। यहाँ के भनियो त भन्दाखेरि ऋषि भन्नुहुन्छ, तब त्यो दैत्य सैन्य सम्हारिएको देखेर सेनापति महासुर चिक्षुर क्रोधले अम्बिकासित लड्न भनेर अघि सर्यो। अब म लड्छु, अब म मार्छु अम्बिकालाई भनेर ऊ अगाडि सर्यो। मेघले मेरुगिरीको शिखरमा जलधार वर्षाए झैँ सङ्ग्राममा त्यस असुरले देवीका उपर बाण वर्षायो। यसरी यहाँ बताइएको छ। यस्तै प्रकारले तब देवीले लीला लीलैले आफ्ना बाणले त्यसका सारा बाण काटेर घोडा र सारथी पनि मारिदिनुभयो। यस्तै प्रकारले तुरुन्तै अति उच्च ध्वजा र त्यसको धनु पनि काटिदिनुभयो। अनि धनु काटिएको त्यसलाई बेगिला बाणले सारा शरीरमा बेध्नुभयो, भनेको बाण हान्नुभयो, उसको सारा शरीर क्षत क्षत भयो, यसरी बताइएको छ। यस्तै प्रकारले यहाँ अगाडि गएर ऋषि भन्नुहुन्छ, धनु काटिएर घोडा सारथी मारिएर विरथ भएको त्यो असुर थियो, त्यो असुर ढाल र तरबार लिएर देवीतिर फेरि दौडियो अरे, अगाडि बढ्यो। तीक्ष्ण धारवाला तरबारले सिंहको थाप्लामा हानेर देवीको पनि बायाँ बाहुमा त्यसले बेगले प्रहार गर्यो अरे। यो पनि कम्तीको थिएन, धेरै बलवान थियो। त्यसै कारणले गर्दा देवीलाई पनि उसले प्रहार गर्नका लागि भ्यायो, त्यति फुर्तिलो भयो यो राक्षस। यहाँ भन्नुहुन्छ, हे राजन, त्यसको तरबार देवीको बाहुमा बज्रने बित्तिकै के भयो त? उसको तरबार सगल्तो रह्यो न होइन, के भन्नुहुन्छ, टुक्रा टुक्रा भएर झर्यो अरे। तब क्रोधले लाल लाल आँखा गरेको त्यस महासुरले शूल लियो। अब तरबार त भाँचिगयो, अर्को शूल लियो। अनि त्यो महादैत्यले भद्रकालीमाथि फेरि प्रहार गर्यो। त्यस बखत आकाशबाट झर्न लागेको सूर्यमण्डल झैँ आफ्नो तेजले प्रज्वलित भएको स्पष्ट देखियो। आकाशबाट सूर्यमण्डल गिरे झैँ, भा सूर्य नै पो गिरे हो कि क्या हो आकाशबाट, त्यस्तो देखियो अरे। उसले प्रहार गरेको त्यो शूल पृथ्वीमा गिर्दाखेरि तेजले जाज्वल्यमान भएर आइरहेको शूललाई देखेर देवीले पनि शूल फेरि छोडिदिनु भयो। त्यो शूलले दैत्यको शूललाई सयौं टुक्रा पारेर त्यस महासुरलाई पनि खत्तम पार्यो। जय बोलौं श्री जगतजननी दुर्गा देवीको। महिषासुरको महापराक्रमी त्यो सेनापति अब मरिसकेपछि देवगणलाई सताउने अर्को आयो। फेरि अर्को पनि थियो नि, कति थिए, चामर नाम गरेको आयो। चामर हात्तीमा चढेर तुरुन्तै देवीलाई प्रहार गर्नका लागि आइपुग्यो। त्यसले पनि देवीका उपर शक्ति छोड्यो, तर अम्बिकाले तुरुन्तै हुङ्कार मात्रले नै त्यसलाई तोडेर निस्तेज पारिदिनु भयो र भुइँमा खसालिदिनु भयो। शक्ति भाँचिएर गिरेको देखेर क्रोधले जलेको असुरले शूल फेरि प्रहार गर्यो, किन्तु देवीले बाणले नै त्यो पनि काटिदिनु भयो। तब सिंह बुरुक्क उफ्रियो अरे र उफ्रेर हात्तीको कुम्भस्थलमा चढ्न पुग्यो र त्यस दैत्यका साथमा खुब बलले बाहु युद्ध भयो। त्यो सिंहले नै युद्ध गरिदियो। अनि लड्दा लड्दै ती दुवै त्यस हात्तीबाट भुइँमा झरे। अत्यन्त क्रुद्ध भएर परस्पर बडो भयङ्कर प्रहार गरेर लड्न लागे। यसरी यहाँ ऋषिले बताउनुहुन्छ, तब सिंहले बेगले आकाशमा उफ्रेर झर्दा पन्जाको प्रहारले चामरको शिर धडबाट अलग गरिदियो। अरे सिंहले नै उसको शिर धडबाट अलग गरिदियो, शरीरबाट अलग गरिदियो। उदग्रलाई पनि देवीले रणमा शिला वृक्ष आदिका प्रहारले मारिन्। कराललाई पनि दाँत मुक्का लातले ठोकेर मारिन्। क्रोधिएकी देवीले गदाले ठोकेर उद्धतलाई चूर्ण पारिन्। भिन्दीपालले बास्कललाई र बाणले ताम्र र अन्धकलाई पनि मारिन्। ती नेत्रवाली जो तीनवटा नेत्र भएकी जो देवी हुनुहुन्छ, देवीले परमेश्वरीले रोपेर उग्रास्य अनि यस्तै प्रकारले शूलले रोपेर उग्रवीर्य महानुलाई पनि संहार गरिबक्सियो भनेर यहाँ बताइएको छ। तरबारले बिरालको शिर काटेर धडबाट अलग गराइदिनु भयो। दुर्धर र दुर्मुख दुवैलाई बाणले यमलोक पुर्याइदिनु भयो। यस्तै प्रकारले आफ्ना सैन्य सम्हारिएको देखेर महिषासुर यति क्रोधित भयो, यति क्रोधित भयो, राँगोको स्वरूप लियो अरे अब उसले, र ती गणहरूलाई भयभीत गराउन लाग्यो। महिषासुरले के गर्यो त भन्दा अब राँगाको स्वरूपलाई धारण गरेछ र अब देवताहरूलाई भयभीत बनाउँदै बनाउँदै अगाडि बढ्यो। कतिलाई थुतुनाको प्रहारले, कतिलाई खुरले पेलेर, कतिलाई पुच्छरले हानेर, कतिलाई सिंहले विदीर्ण पारेर, कतिलाई बेगले, कतिलाई सिंहनादले, कतिलाई उफ्रँदै घुमेर, कतिलाई निश्वासका हावाले पनि भूतलमा स्वत्तर पारिदियो अरे। महिषासुर बलवान थियो। त यस प्रकार जो प्रमथ गणका सैन्यहरूलाई भगवान शिवजीका गणलाई के भनिन्छ अरे भन्दा प्रमथ गण भनेर भन्ने गरिन्छ। त भगवान शिवजीका गणहरू पनि थिए त्यहाँ लडाइँमा गएका। त असुरले ती प्रमथ गणहरूलाई पनि त्यस्ता प्रकारले चाहिँ विदीर्ण गराएछ, सबैलाई छेद विच्छेद बनाउन लाग्यो। असुरले देवीको सिंहलाई मार्न झम्ट्यो। तब अम्बिकाले बडो क्रोध गर्नुभयो। त्यो महापराक्रमी महिषासुर पनि झन क्रोधले जागेर खुरले भूमितल खोद्दै खोद्दै भनेको भूमिलाई चाहिँ खोदल्दै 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 सिंहले अलगा अलगा पर्वत फ्याँक्न लाग्यो, गर्जन लाग्यो। त्यसका उफ्राइका बेगले विक्षुण्ण भएकी पृथ्वी जताततै विदीर्ण भएर फाट्न लागिन्। पुच्छरले हानेको समुद्र छचल्किएर सबैतिर डुब्न लाग्यो। भनेको उसले समुद्रलाई पुच्छरले यसरी हल्लाउँथ्यो अरे, छलल्ल गरेर समुद्र चाहिँ पृथ्वीमा आउन पुगे, ती समुद्र पनि नि जल त्यसरी पृथ्वीमा आयो, यसरी बताइयो। हल्लाएका सिंहले छिन्न भिन्न भएर बादल पनि टुक्रा टुक्रा भएको देखिन्थ्यो। त्यसका श्वासका प्रचण्ड वायुका वेगले उडेका सैकडौँ पर्वत आकाशबाट गिर्न लागे अरे। त्यस्तो प्रकारको बलवान थियो। यस प्रकारले क्रोधले जलेको महासुरलाई आफूतिर आउन लागेको देखेर तब ती चण्डिकाले त्यसलाई मार्नका लागि क्रोध गरिन् अरे। उनले पास फ्याँकेर त्यस महासुरलाई बाँधिन्, पहिले पासले बाँधिन्। उस सङ्ग्राममा त्यसले पनि अब बाँधिने बित्तिकै राँगाको रूप त्याग्यो अरे। जब पासले उसलाई बाँधियो, बाँध्ने बित्तिकै त्यो महिषासुरले राँगोको स्वरूप धारण गरेको थियो, त्यो स्वरूप त्यागिदियो उसले। तुरुन्तै सिंहको रूपलाई धारण गर्यो अब, किनभने देवीको बाण पनि सिंह नै हो, पक्कै पनि चिन्दिनन् होला अथवा कहीँ न कहीँ सिंह नै भइसकेपछि त यहाँ केही न केही हुन्छ भनेर उसले सिंहको रूपलाई धारण गर्यो। जब अम्बिकाले त्यसको टाउको काटिदिन् त्यो सिंहको, तब त्यो खड्गमा हातमा लिएर पुरुष भएर देखियो अरे। सिंह मार्ने बित्तिकै त्यहीँबाट अर्को स्वरूप धारण गरिहाल्थ्यो, त्यस्तो प्रकारको बलशाली थियो। जब देवीले तुरुन्तै अर्को ढाल तरबारले सहित त्यस पुरुषलाई पनि बाणले हानिन्, तब त्यसले हात्तीको रूपलाई धारण गर्यो। यस्तो प्रकारले रूप बदलिरहेको छ महिषासुरले। सुँडले देवीको विशाल सिंहलाई खिच्न र गर्जन गर्न लाग्यो। सिंहलाई तान्न लागेछ हात्तीको स्वरूपलाई धारण गरेर। खिच्दाखेरि देवीले तरबारले त्यसको सुँड काटिदिनु भयो। तब त्यो महासुरले फेरि राँगोको रूप लियो अरे। फेरि त्यस्तै प्रकारले चराचर सहित तिनै लोकलाई आकुल व्याकुल गर्न लाग्यो। तब क्रुद्ध भएको जगन्माता चण्डिकाले उत्तम मद्य बार बार पिउन लाग्नुभयो, यसरी बताइएको छ। लाल लाल आँखा पारेर हाँस्न लाग्नुभयो, खित्का छोड्न लाग्नुभयो। तब बल पराक्रम मदले उन्मत्त भएको त्यो असुर पनि गर्जन थाल्यो। सिंहले उचालेर चण्डिकामाथि पर्वतहरू पनि फ्याँक्न थाल्यो अरे। चण्डिकामाथि उसले सिंहले उचाल्दै पर्वतहरू फाल्दथ्यो। देवीले पनि त्यसले फ्याँकेका ती पर्वतहरूलाई शर समूह भनेको बाणले धनुषले चूर्ण चूर्ण पारिदिन लाग्नुभयो। मदले रातो रातो मुख भएका गदगद भएको बोलीले त्यसलाई भन्न लाग्नुभयो। यस्ता प्रकारले एकदम प्रसन्न भएर देवीले भन्न लाग्नुभयो। देवीले भन्नुभयो, अरे मोड, गर्जी गर्जी एकछिन त गर्जी, एकछिन पछाडि तैँले थाहा पाउँछस्, जबसम्म म मद पिउँछु तबसम्म गर्जी, अनि मैले तँलाई मारेपछि चाँडै नै यहाँ देवताहरू गर्जनै छन्। अहिले तँ गर्जाउँदैछस्, तेरो मृत्यु भइसकेपछि, तँ मरिसकेपछि यहाँ हाँस्ने मान्छे कति छन्, कोही कोही त्यस्ता हुन्छन् अरे के, कोही मरेपछि त रुनुपर्ने हो नि, तर यो ठिक्क भयो यो मरो भनेर हाँस्छन् अरे। त्यस्तै देवीले भन्नुभयो कि तँ मरिसकेपछि सबै सारा संसार हाँस्ने छन् त्यो समयमा। एव मुक्त्वा समुत्पत्य सारूढा तम महासुरम ऋषिले भन्नुभयो त्यो समयमा यस्तो भनेर ती देवी उफ्रेर त्यस महासुरमाथि चढ्न लाग्नु भएछ, किनभने राहुको स्वरूप धारण गरेको छ नि त। पाउले खिचेर कण्ठमा सुलले रोप्नु भएछ, माथि ढाडमाथि चढेर राँगो बनेको छ नि त, ऊ माथि चढ्नुभयो र सुलले घोप्नुभयो। ती देवीले पाउले थिचेको पनि त्यो आफ्ना मुखबाट अर्को रूपमा निक्लन लाग्यो अरे। पाउले थिच्नु भएको छ अठ्याएर, तर पनि त्यो रूपलाई त्यागेर अर्को रूप धारण गरिहाल्यो। आधा निक्लँदैमा देवीले त्यसको प्रभाव रोकिदिनु भयो, त्यसको स्वरूपलाई छोडेर अर्को रूपमा ऊ निक्लिँदै थियो, निक्लिँदा निक्लिँदै त्यसको प्रभावलाई देवीले रोकिदिनु भयो। आधै निक्लेको त्यो महासुर देवीका साथमा फेरि युद्ध गर्न लाग्यो अरे। ल हेर्नुहोस्, जन्मिँदा जन्मिँदै अर्को रूपलाई धारण गर्दा गर्दै पनि त्यति बलशाली थियो यो, फेरि लडाइँ गर्न लाग्यो। तब देवीले विशाल तरबारले त्यसको शिर काटिदिनु भयो अनि हाहाकार गरेर बाँकी रहेका दैत्य सैन्य भाग्न लागे त्यहाँबाट। सम्पूर्ण देवगण परम हर्षमा प्राप्त भए। जय बोलौँ जगतजननी दुर्गा माताको। त अर्को रूपलाई धारण गर्दै थियो, गर्दा गर्दै देवीले त्यही समयमा अब यही मौका हो, यसैलाई मार्न पर्ने भनेर तुरुन्तै शिर काटिदिनु भयो र महिषासुरको अन्त्य गरिदिनु भयो। देवताहरूले दिव्य महर्षिहरूका साथमा अब देवीको स्तुति गाउन लागे, गन्धर्व राजहरूले गाना गाउन लागे, अप्सरागणहरू नाच्न लागे। यस्ता प्रकारले यहाँनिर बताइएको छ। अब दैत्य सैन्यलाई पनि देवीले मारिसकेपछि प्रणाम गर्न गर्दन काँध नकमाएका अत्यन्त हर्षका रोमाञ्चले शरीर शोभिएका इन्द्रादि देवगणले उत्तम वाणीले देवीलाई स्तुति गरे अरे। अब चतुर्थ अध्यायमा यहाँनिर स्तुतिको प्रसङ्ग रहेको छ चण्डीको। यो हामीले चण्डीको कथा गर्दैछौँ, हामीले संस्कृतबाट त धेरै सुन्यौँ, त यहाँ बताउन खोजेको कुरो चाहिँ के छ त, यसको महिमा बुझ्यो भने अझै हामीलाई चण्डी पाठ गर्न, श्रवण गर्न अझै हामीलाई चाहिँ मन लाग्छ भनेर यो यसपालि नेपालीबाट श्रवण गराउन खोजिएको हो। र हजुरहरूले पनि श्रवण गर्दै हुनुहुन्छ। अनलाइनबाट लगभग दिनमा 20, 30, 40 हजारले श्रवण गर्नुहुन्छ, दैनिक श्रवण गरिराख्नु भएको छ। पहिलो दिनको पनि 37-38 हजारले हेरिसक्नु भएको रहेछ होइन। त्यो कारणले गर्दा जति पनि यहाँ हजुरहरू उपस्थित हुनुभएको छ र अन्यले पनि यो लाभ लिन सक्नुहोस् भनेर हामीले यसरी चुप्प लागेर सबै साइलेन्ट भएर हामीले यसरी यहाँ श्रवण गराउँदैछौँ। र यहाँनिर अनलाइनबाट पनि धेरैजनाले लाभ लिइराख्नु भएको छ। जय बोलौँ जगतजननी दुर्गा माताको। अब चतुर्थ अध्यायमा महिषासुरको जब वध भयो, वध भइसकेपछि देवीको यहाँनिर स्तुति देवताहरूले कसरी गाउनुहुन्छ, कुन नामले गाउनुहुन्छ, के के भन्दै गाउनुहुन्छ, त्यो अब हामीले सुनौँ। यहाँ देवताहरूले स्तुति गर्नुभयो। समस्त देवगणका शक्ति समूहको मूर्ति जुन देवीले आफ्ना शक्तिले यो सम्पूर्ण जगत व्याप्त गरेको छ, सम्पूर्ण देवता महर्षिले पूज्य भएकी ती अम्बिकालाई भक्तिले नमस्कार गर्दछौँ। सर्वदा हाम्रो कल्याण गरून्, उनै देवीले हाम्रो कल्याण गरून्। जसको अतुल प्रभाव र बल वर्णन गर्न भगवान शेष ब्रह्मा शङ्कर पनि समर्थ हुनुहुन्न अरे। ती चण्डिका समस्त जगतको पालना र अशुभ भय नाश गर्नेवाली उनै देवी हौन्, हाम्रा लागि हौन् भनेर हामीले पनि यसरी स्तुति गर्न सक्छौँ। हामीलाई भलै संस्कृत आएन तर पनि यसरी हामीले स्तुति गर्दाखेरि पनि देवी मान्नुहुन्छ भनेर हामीले बुझ्न पर्यो। जो पुण्यात्मा जनका घरमा स्वयं लक्ष्मी रूपले, पापात्मा जनका घरमा दरिद्रताका रूपले, पापात्माका घरमा पनि देवी चाहिँ हुनुहुन्छ अरे, तर के का रूपले भन्दा दरिद्रताका रूपले। जसले पाप गर्छ त्यहाँ चाहिँ देवी दरिद्रीका रूपले आएर बस्नुहुन्छ अरे र त्यहाँ दरिद्र जहिले लागिरहन्छ। यसरी यहाँ बताइएको छ। यहाँ देवताहरूले त्यही भन्नुहुन्छ, हे देवी तपाईँ जो पुण्यात्मा छन् नि, जसले पुण्य गर्छन् उनीहरूका घरमा तपाईँ लक्ष्मीको रूपले जानुहुन्छ, उनलाई धनै धन दिनुहुन्छ होइन। हिजो केही थिएन, आज के कसरी यस्तो भयो भनेर हामी छक्क पर्छौँ होइन। कुरो त्यो हो। जो पुण्यात्मा छ, जसको आत्मा नै शुद्ध छ भने उसलाई भगवतीले आफै दिनुहुन्छ अरे लक्ष्मीको रूपमा। यसरी यहाँ बताइएको छ। दरिद्र आफू दरिद्री भइयो भने त्यस्तै प्रकारकी यहाँ बताइएको छ चाहिँ लक्ष्मीकी दिदीको नाम ज्येष्ठा, जसको नाम दरिद्र हो, यसरी बताइएको छ। यो कथा धेरै छ, फेरि अब उतापट्टि नजाउँ, यहाँ फेरि यो अनलाइनमा अलिकति झ्याउ मान्नुहुन्छ लामो भयो भने, ठिक्क भयो भने गुरुजी यो टाइम यति मात्रै राखिदिनु न भन्नुहुन्छ होइन। हामी अफिस जानुपर्छ, कहाँ जानुपर्छ भनेर हामीले पछि पछि कुनै समयमा कथा गर्नेछौँ। भगवान् श्री हरि विष्णु विवाह गर्न जानुभएको, दिदी सिँगै छिन्, बहिनीलाई कसरी बिहे गर्ने होइन, यस्ता कथाहरू छन्। अनि पछि चाहिँ दरिद्रलाई चाहिँ यहाँ पिपलको बोटमा त्यहाँ राखेको कुराहरू आउँछन्। त्यसैले शनिबार मात्रै पिपल छुनु है, अरू बार छोयो भने दरिद्र लाग्छ भनेको छ। कुरो त्यो छ, त्यो कुराहरू छन्, पछि हामीले कथा सुन्नेछौँ। यहाँ देवताहरूले स्तुति गर्नुभएको छ। दरिद्र रूपले शुद्ध अन्तःकरणवाला पुरुषका स्त्रीका सबैजनका हृदयमा बुद्धि रूपले सत पुरुषमा श्रद्धा रूपले हजुर बस्नुहुन्छ, कुलीन जनमा लज्जा रूपले निवास गर्नुहुन्छ। त्यस्तै तपाईलाई हामी नमस्कार गर्दछौँ। हे देवी, विश्वको पालना गर्नुहोस् हजुरले, सबैको कल्याण गर्नुहोस् हजुरले। देवताहरूले यसरी भने, हाम्रो मात्रै कल्याण गर्नुहोस् भनेनन् अरे। देवताहरूले त्यसो भन्दैनन्, साधु सन्तले आफ्नो मात्रै हित होस् भनेर भन्दैनन् अरे, सबैको हित होस् न, बरु आफू मरेर भए पनि, आफू मरेर पनि गर्छन् भलो सन्तले भनेको छ कि सन्तले आफू बरु मरेर भए पनि अरूलाई केही हुन्छ भने अरूले जेसुकै भन्दै गरोस्, अरूले आफ्ना लागि जेसुकै भनोस्, निन्दा स्तुति त संसारमा सबैको हुन्छ। राजा महाराजाको भगवान श्री रामलाई त कतिले के भने, भगवान श्री कृष्णलाई कतिले के भने, होइन? निन्दा स्तुति संसारमा सबै हुँदै गर्छ, तर सज्जनले आफूलाई जसुकैले जेसुकै भन्दै गरोस् आफ्नो लाइन छोड्दैन अरे, त्यस्तो बताइएको छ यहाँ। त्यसैले सबैको कल्याण गर्नुहोस्। देवताहरूले पनि यही भने, आफ्नो मात्रै चाहेनन् उनीहरूले, सबैलाई राम्रो होस्। हे देवी, सम्पूर्ण अचिन्त्य रूपको असुरको संहार गर्ने अतुल महापराक्रमको र देवता असुरका समक्ष युद्धमा प्रकट गरेका तपाईँका अद्भुत चरित्रको पनि हामी के वर्णन गरौँ र हजुरको वर्णनै गर्न सकिँदैन। समस्त जगतकी कारण तीन गुणले युक्त भएकी जानिनुहुन्न हजुर त के जान्नु के नजान्नु, हामीले के जान्न सक्छौँ र? उनी हरि, उनी भगवान श्री हरि नारायणले जान्नुहुन्न, हर उनी भगवान शिवजीले जान्नुहुन्न, हामी के जान्दछौँ र? देवताहरूले यसरी भने। आदि देवताहरूले पनि तपाईँको पार पाउँदैनन्। सबको आश्रय भएकी यो सम्पूर्ण जगत तपाईँकै अंशभूत हो, किनकि सबकी आदि अव्याकृत परमा प्रकृति हजुर नै हुनुहुन्छ भनेर यसरी यहाँनिर देवताहरूले भन्छन्। हे देवी, सकल यज्ञहरूमा जसको उच्चारणले समस्त देवतागण तृप्ति लाभ गर्दछन्, भन्नुको मतलब देवीको नाम जप्दा नै देवताहरू पनि प्रसन्न हुन्छन् भनेर यहाँ बताइयो। त्यो स्वाहा तपाईँ नै हुनुहुन्छ। हामीले स्वाहा गरेर चाहिँ भन्छौँ, हवन गर्छौँ, त्यो प्राप्त गर्ने हजुर नै हुनुहुन्छ। अनि यस्तै प्रकारले पितृगणको तृप्तिको कारण पनि हजुर नै हुनुहुन्छ, पितृलाई तार्ने पनि हजुर नै हुनुहुन्छ। हजुरको नाम जप्यो भने पितृ पनि प्रसन्न बन्छन्, तपाईँ नै हुनुहुन्छ। अतएव विज्ञ जनहरूले तपाईँ स्वधा भनेर पनि उच्चारण गरिनुहुन्छ। स्वाहा भने पनि हजुरकै नाम हो, स्वधा भने पनि हजुरकै नाम हो। यसरी यहाँ देवताहरूले भने। मुक्तिको हेतु भएकी अचिन्त्य महाव्रत स्वरूपा जुन तपाईँ सम्पूर्ण दोष नाशिएकी हुनुहुन्छ, जितेन्द्रिय हुनुहुन्छ, तत्त्वलाई नै सारा मान्ने र मोक्षको चाहना भएका मुनिजनहरूले जो अभ्यास गरिनुहुन्छ, भन्नुको मतलब हामीलाई मोक्ष चाहिएको छ भने पनि देवीको आराधना गर्यो भने मोक्ष मिल्छ भनेर देवताहरूले भने। त्यो पराविद्या भगवती देवी पनि तपाईँ नै हुनुहुन्छ, यसरी यहाँ बताइएको छ। शब्द स्वरूपा तपाईँ नै विमल ऋग्वेद यजुर्वेद अनि उद्गीतका मनोहर पदका पाठले युक्त भएकी सामवेदको पनि निदान आधार हजुर नै हुनुहुन्छ। हामीले चारैवटा वेद किन पाठ नगरौँ, तर देवीको आराधना हुँदैन भने त्यो वेद पनि पूर्ण हुँदैनन् भनेर देवताहरूले यसरी भने। हे देवी, त्रयी भगवती र लोकका कल्याणका लागि व्यवहार स्वरूप भएकी हजुर नै हुनुहुन्छ। तब जगतको घोर पीडा नाश गर्ने पनि हजुर नै होइबक्सन्छ। असङ्ग नौका स्वरूप दुर्गा तपाईँ नै हुनुहुन्छ। कैटवका शत्रु भगवान विष्णुका हृदयमा एकमात्र निवास गर्नेवाली लक्ष्मी र चन्द्रशेखर शङ्करले सम्मान गरिएकी गौरी पनि हजुर नै होइबक्सन्छ। यहाँ यसरी बताइएको छ। हे देवी, सम्पूर्ण शास्त्रको सार जान्ने, मेधा शक्ति र दुर्गम भवसागर पार उतार्ने, मन्द मुस्कानले शोभिएकी विमल पूर्ण चन्द्रबिम्बको अनुकरण गर्ने, उत्तम सुवर्णको कान्ति समान सुन्दर तपाईँको मुहार देखेर तथापि क्रोधिएकी महिषासुरले सहसा प्रहार गर्यो हजुरलाई प्रहार गर्यो। हजुर सबैको कल्याण चाहने हुनुहुन्थ्यो, तर पनि महिषासुरले हजुरलाई छोडेन। अब अरू त के कुरा गर्ने र, हजुरले अरूका लागि नराम्रो होस् भनेर चाहनु भएन, तर महिषासुरले तपाईँलाई छोडेन, प्रहार गर्यो, तपाईँलाई मार्न खोज्यो। यो बडो अद्भुत छ। तर उसलाई मार्नु त भयो, मारेर पनि उसलाई नरक दिनु भएन, हजुरले सद्गति दिनुभयो। हजुर त्यस्तै हुनुहुन्छ। हे देवी, उही मुख जब क्रुद्ध हुँदा उदाउन लागेका चन्द्रमाको जस्तो लाल कान्तिवाला हुन्छ, टेढिएका भ्रिकुटीले विकराल भएको देखेर पनि जो महिषासुरले तुरुन्तै प्राण त्यागेन, त्यो झन अत्यन्त विचित्रको हुँदै गयो। हजुरले बारम्बार त्यसलाई मार्नुभयो विभिन्न स्वरूपमा, तर अझै शक्तिशाली हुँदै गयो। किनकि कुपित यमराजलाई देखेर को जीवित रहन सक्छ र? कोही पनि सक्दैन। कुपित यमराज आफ्नो अगाडि आयो भने ऊ आफै डरैले मर्छ। हे देवी, त्यसै कारणले गर्दा उसको पनि त मृत्यु भयो। परमात्मा स्वरूपा तपाईँ जगतको कल्याणको निमित्त प्रसन्न हुनुहोस्। हजुर रिसाएकी जस्तै देखिनुहुन्छ नि आमा, आमा त कहिले पनि रिसाउनुहुन्न नि।
हजुर त सबैको कल्याण गर्ने वाली हुनुहुन्छ, हजुर हाँसिदिनुहोस् न। रिसाए कि तपाईँले कैयौँ कुलको तत्काल नाश गर्नुहुन्छ, त्यसैले हजुर रिसाउन हुँदैन। हजुर रिसाउनु भयो भने त सबै सारा चराचर जगत पनि अन्धकार हुन्छ नि। यो कुरा अहिले नै हामीले जान्यौँ, जो कि महिषासुरको विशाल सैन्य क्षणभरमा नाश गरिदिनु भयो हजुरले। सर्वथा अभ्युदय दिने तपाईँ जसका उप प्रसन्न रहनुहुन्छ तिनै देशमा सम्मानित हुन्छन्, तिनैको धन हुन्छ अरे। जसले देवीको आराधना गर्छ धन पनि उसैलाई हुन्छ, सम्मान पनि उसैलाई मिल्छ, यश पनि उसैलाई मिल्छ, कर्म पनि उसैले गर्दै जान्छ, धर्म पनि उसैले प्राप्त गर्दछ भनेर यस्ता प्रकारले यहाँ देवताहरूले भन्दै गए। त्यसैले देवीको आराधना गर्दै गयो भने सम्पूर्ण विघ्नहरू पनि नाश हुँदै जान्छ भनेर यहाँ देवताहरूले यसरी शिक्षा दिइरहेका छन्। यहाँ भन्छन् देवताहरू, हे देवी, तपाईँकै कृपा प्रसादले पुण्यात्मा व्यक्तिहरूले प्रतिदिन श्रद्धापूर्वक सदा नै सब प्रकारका धर्म कर्म गर्दछन्, त्यसका प्रभावले स्वर्ग लोकमा जान्छन्। त्यसैले तपाईँ तिनै लोकमा निश्चय नै मनोवाञ्छित फल दिनेवाली भइबक्सनुहुन्छ नि देवी। हे देवी, हे दुर्गे, तपाईँको स्मरण गर्नाले सम्पूर्ण प्राणीको भय हर्नुहुन्छ। हजुरको स्मरण गर्नाले सम्पूर्ण डरहरू पनि नाश हुन्छ। स्वस्थ चित्त भएकाले स्मरण गर्दा तिनलाई अत्यन्त शुभ कल्याणमय मति दिनुहुन्छ। दरिद्रता दुःख भय नाच्ने, सबको उपकार गर्नलाई सधैँ दयाले आर्द्र चित्त भएकी तपाईँ सिवाय अरू को छ र? जसलाई पनि दया गर्ने खालकी हजुर हुनुहुन्छ, चाहे हजुरका लागि कसैले स्तुति गरोस् चाहे निन्दा गरोस्, तर हजुरले सबैका लागि कल्याण गर्नुहुन्छ। हे देवी, यी दैत्यहरूलाई मार्नाले जगत सुखमा प्राप्त हुन्छन्। यी दैत्यहरूलाई अरूले मार्या भए त ठिकै हुन्थ्यो, भए नरकमा जान्थे कि, तर हजुरले मार्नुभयो, हजुरको हातबाट मरेका ती दैत्यहरू कहाँ अधोगतिमा पर्थे, सबै ऊर्ध्वगतिलाई प्राप्त गरे नि। यिनले धेरै काल नरकमा रहनलाई पाप गरेका थिए होला, यिनीहरूको जन्म जन्मान्तरदेखि कति पाप थुप्रिएर त यिनीहरू राक्षस बनेका थिए नि, नभए त उनीहरू धर्मात्मा पुण्यात्मा बन्थे, हजुरको स्तुति गर्थे। कहीँ न कहीँ उनीहरूको जन्म जन्मान्तरदेखि पाप थियो, त्यही भएर उनीहरू असुर बनेका थिए। लौ हेर त यिनीहरूको भाग्य पनि कसरी उदय भयो, हजुरको हातबाट मरे त यिनीहरूले पनि सद्गतिलाई प्राप्त गरे। सङ्ग्राममा मरेर स्वर्ग जाउन् भन्ने विचारले हजुरले पक्कै पनि त तिनीहरूलाई मार्नु भएको हो। हजुरको पनि त नराम्रो मति देखिएन नि यहाँ। तपाईँ सम्पूर्ण दैत्यहरूलाई दृष्टिपातले नै भस्म गर्नुहुन्न कहिल्यै पनि, नभए त दृष्टिपातले नै भस्म भएका भए त उनीहरूलाई चाहिँ त्यो लोक प्राप्त हुँदैन थियो होला जुन लोक आज हजुरले दिनुभएको छ। त्यसैले उनीहरूलाई छानी छानी हजुरले मार्नुभयो नि। शत्रुहरूमा जो प्रहार गर्नुहुन्छ त्यो त बैरीहरू पनि शस्त्रले पवित्र हुन्छन् अरे। शस्त्रले मरेका व्यक्तिहरू अधोगति हुँदैनन् अरे। कसैलाई गोली लागेर मऱ्यो भने पनि काजक्रिया गर्नु पर्दैन भनेर भन्छौँ होइन। काहीँ रणभूमिमा कोही मऱ्यो भने तर पनि हामीले लौकिक व्यवहारका लागि गर्छौँ। यहाँ यही कुरा बताइयो। त रणभूमिमा जो शस्त्रद्वारा मर्छ उसले ऊर्ध्वगति प्राप्त गर्दछ, तर उसले फेरि खराब कर्म गरेर मरेको हुनु हुँदैन कि उसले देशका लागि मर्नु पर्यो कि सत्कर्मका लागि ऊ मरेको हुन पर्यो। यहाँ यही कुरा बताइएको छ। शस्त्रले पवित्र भएर उत्तम लोकमा जाउन् भन्ने विचारले ती दुष्टहरूमा पनि तपाईँको यस्तो असल मति भएको छ। तपाईँ धन्य हुनुहुन्छ हे देवी, तपाईँ धन्य हुनुहुन्छ। खड्गको तेज पुञ्जको उग्र भयङ्कर चमकले र शूलका अग्रभागको चमक समूहले पनि जो ती असुरका आँखा फुटेनन्, त्यो त तपाईँको मनोहर चन्द्रिकाले युक्त चन्द्रमण्डल जस्तो सुन्दर मुख देख्नाले हो नि। हजुरले प्रहार गर्नुभयो आँखामा, तर पनि ती दैत्यहरूको आँखा फुटेन, किन भन्दा त्यो पनि हजुरकै प्रभावले हो। हे देवी, दुराचारीको दुर्व्यवहार दूर गर्ने तपाईँको शील छ, त्यस्तै तपाईँको यो रूप अरू कसैसँग तुलना हुन सक्दैन, अचिन्त्य छ। तपाईँको पराक्रम पनि देवताहरूको पराक्रम नाश गर्ने, दैत्यहरूलाई निभाउने खालको छ। शत्रुहरूमा पनि तपाईँले यस्तो दया नै प्रकट गर्नुभयो। शत्रु हो यो, यसले त मेरो लागि हिजो नराम्रो वचन बोलेको थियो, यसले त मेरा लागि हिजो नराम्रो गरेको थियो भनेर हजुरले त्यसो गर्नु भएन, उसलाई झन् राम्रो गरिदिनु भयो, झन् उसलाई उत्तम गति दिनुभयो हजुरले। यस्तै पो हुनुहुन्छ त हजुर, त्यही भएर त मान्य हुनुहुन्छ। मान्छे त्यत्तिकै मान्य हुँदैन, यसरी बताइयो। जस्तै कसैले नराम्रो गर्यो भने उसलाई नराम्रो गर्दै गयो भने त्यो त उस्तै भइगयो नि। भन्न खोजेको, शिक्षा दिन खोजेको कुरा यो हो। हे वरदायिनी देवी, तपाईँको यस प्रकारको तुलना कसका साथ होस्? कसैका साथ पनि हुन सक्दैन। शत्रुलाई भय दिने र अति मनोहर यस्तो रूप पनि कहाँ कसको छ र? चित्तमा कृपा अनि सङ्ग्राममा निष्ठुरता, यी दुई कुरा तिनै भुवनमा केवल तपाईँमा नै देखिएको छ। तपाईँले शत्रु नासेर यो समस्त त्रैलोक्यलाई नै रक्षा गर्नुभएको छ। ती शत्रुगणलाई पनि रणभूमिमा मारेर स्वर्ग पुर्याउनु भएको छ। हजुर, उन्मत्त दैत्यबाट भएको हाम्रो भयलाई पनि नाश गरिदिनु भएको छ। तपाईलाई नमस्कार छ हे देवी, तपाईलाई नमस्कार छ हे देवी अम्बिके। हामीलाई शूलले रक्षा गर्नुहोस्, खड्गले रक्षा गर्नुहोस् हाम्रो। ल हेर्नुहोस्, यहाँ यस्तो प्रकारले बताइयो, हजुरको शूलले हाम्रो रक्षा होस्, हाम्रो चाहिँ कल्याण होस्। घण्टाको शब्द र धनुषको टङ्कारले पनि हाम्रो रक्षा गर्नुहोस् हजुरले। यसरी देवताहरूले स्तुति गरिदिएका छन्। त्यसै कारणले गर्दा हामीले घन्टी झुन्ड्याउँछौँ, त्यो घन्टी बज्दाखेरि पनि हाम्रो रक्षा हुन्छ अरे, यसरी बताइएको छ। वैज्ञानिक कारण पनि धेरै छ घन्टी बजाउनु, शङ्ख बजाउनुको त। यहाँ देवताहरूले भन्दछन्, हे चण्डिके, आफ्नो शूल घुमाएर पूर्व पश्चिम दक्षिण दिशामा हाम्रो रक्षा गर्नुहोस्। यस्तै हे ईश्वरी, उत्तर दिशामा पनि रक्षा गर्नुहोस्। यो चण्डीको श्लोक छ। यो हामीलाई आएन भने पनि हामीले मनमा नै पनि यो यसरी यसरी रक्षा गर्नुहोस् भन्यो भने पनि हाम्रो रक्षा हुन्छ। हामीले यसरी बुझ्नुपर्दछ। तिनै लोकमा तपाईँका जो सुन्दर रूप र जो अत्यन्त घोर भयङ्कर रूप विचरण गर्दछन् हे देवी, ती सबले हाम्रो र भूलोकको पनि रक्षा गर्नुहोस्। हे अम्बिके, तपाईँका कर पल्लवमा शोभिएका खड्ग, शूल, गदा आदि जो अस्त्र छन् ती सबले हाम्रो सबैतिर रक्षा गर्नुहोस् हे देवी। यसरी देवताहरूले स्तुति गरे। ऋषिले अगाडि गएर भन्नुहुन्छ, एवं स्तुतासुरैर्दिव्यैः कुसुमैर्नन्दनोद्भवैः अर्चिता जगतां धात्री तथा गन्धानुलेपनै। ऋषिले यहाँ राजालाई भन्दै हुनुहुन्छ, ए राजन, देवताहरूले यस प्रकार स्तुति गरिएकी, नन्दन वनमा भएका दिव्य फुलले र सुगन्धित चन्दन आदिले पूजा गरिएकी, समस्त देवगणले भक्तिपूर्वक दिव्य धूपहरूले पनि आराधना गरिएकी जगन्माताले प्रणाम गरिरहेका समस्त देवताहरूलाई प्रसन्न मुखले अब भन्न लाग्नु भयो। अरे के भन्नुहुन्छ देवीले? ब्रियतां त्रिदशा सर्वे यदस्मत्तो भिवांसितम। देवीले भन्नुभयो, हे देवता हो, तिमीहरू सबैले मबाट जे इच्छा छ त्यो वरदान माग। धेरै स्तुति गर्यौ, त्यो मैले सुने। देवताहरूले भनेछन् त्यो समयमा, भगवत्या कृतं सर्वे न किञ्चिदवशिष्यते। देवताहरूले के भने, भगवतीले सब इच्छा पूर्ण गरिदिनु भएकै छ, अब केही पनि बाँकी छँदै छैन। जो कि यो हाम्रो शत्रु महिषासुर थियो, महिषासुरलाई हजुरले वध गरिदिनु भएको छ, अब अरू हामीलाई के चाहियो? हे महेश्वरी, यदि हामीलाई अरू वर दिन चाहनुहुन्छ भने जब जब हामी स्मरण गरौँला तब तब दर्शन दिएर हाम्रो ठुला ठुला आपतहरूलाई नाश गरिदिनु होला। बरु यो वरदान दिनुहोस्, हामीले कुनै धन चाहिएन, कुनै दौलत चाहिएन। हामीले जब साह्रो गाह्रो अप्ठ्यारो पर्छ नि त्यतिखेर रक्षा भए भइगयो। यति मजाले यहाँनिर शिक्षा दिनुभयो, कस्तो राम्रो शिक्षा दिनुभयो। धन भयो तर निन्द्रै लाग्दैन होइन, अब धन भयो रोग लाग्यो, काम भयो त भएन। तर यहाँनिर शिक्षा हामीले वरदान माग्दा कस्तो माग्नुपर्छ अरे भने सबैतिरबाट हाम्रो रक्षा होस् भनिसकिसकिएको। चाहे देवीले धन दिएर रक्षा गर्नुपर्ने हो कि मान दिएर गर्नुपर्ने हो कि नदिएर गर्नुपर्ने हो कि उहाँले गर्नुहुन्छ। हामीले यसरी बुझ्न पर्यो। हामीलाई मलाई धन मात्रै होस् भन्न थाल्यो भने धन त दिनुभयो, अहिले एकछिन भर पर जाँदा चाहिँ स्वभाव हो भने के भयो, रक्षा भयो त भएन, रक्षा चाहियो हामीलाई। यसरी यहाँ सिकाउन खोजेको कुरो यो हो, हामीले यसरी बुझ्नु पर्यो। यहाँनिर देवताहरूले भने, हे प्रसन्नमुखी अम्बिके, जो मनुष्य यी स्तोत्रले तपाईँको स्तुति गर्ला नि, अहिले यहाँ जति पनि स्तुति गरियो देवीको, जसरी यहाँ हामीले स्तुति गर्यौँ त्यसरी नै मनुष्यहरूले यसरी स्तुति गरे भने उनीहरूलाई चाहिँ के दिनु त, उनीहरूलाई के गरिदिनु त? यहाँ देवताहरूले भन्नुहुन्छ त्यसको वित्त समृद्धि वैभवका साथै धन, स्त्री, पुरुष चाहनेलाई पुरुष, स्त्री चाहनेलाई स्त्री, भनेको जसको विवाह भएका छैनन्, विवाह योग्य छन्, उनीहरूलाई समस्या परिरहेको छ भने पनि देवीको आराधना गर्नु अरे। यहाँ यसरी बताइएको छ। यी सम्पत्तिहरूको पनि वृद्धि गर्नलाई तपाईँ सर्वदा हाम्रा उप प्रसन्न रहनुहोला भनेर जसले माग्दछन् उनीहरूको रक्षा गर्नुहोस् भनेर यहाँ यसरी देवताहरूले भने। वरदान यही दिनुहोस्, हाम्रा लागि माग्नु भएन देवताहरूले, हामीलाई दिनु भन्नु भएन। जो मनुष्यले भनेर देवताहरूले भने, जसले आफ्नो रक्षाका लागि उनीहरूले माग्दछन् त्यही कुरा दिनुहोस्, जे माग्दछन् त्यही दिनुहोस्। हे प्रसन्नमुखी अम्बिके, जो मनुष्य यी स्तोत्रले तपाईँको स्तुति गर्ला त्यसको वित्त समृद्धि वैभवका साथै धन, स्त्री आदि सम्पत्तिहरूको पनि वृद्धि गर्नलाई तपाईँ सर्वदा हाम्रा उप प्रसन्न हुनुहोला, ती मनुष्यहरूलाई ती कुराहरू दिनुहोला। यसरी यहाँनिर देवताहरूले मागे। ऋषिले अगाडि गएर राजालाई भन्नुहुन्छ, इति प्रसादिता देवैर जगतोर्थे तथात्मनः तथेति कृत्वा भद्रकाली बभुवान्तर्हिता नृप। हे राजन, हे राजा, जब देवताहरूले आफ्नो जगतको कल्याणका लागि, आफ्नो मात्रै होइन आफ्नो जगतको कल्याणका लागि, आफ्नो माने नि त देवताहरूले जगतलाई, त्यसै भएर दैत्यहरूले आफ्ना लागि मात्रै गर्थे र भगवानले दैत्यहरूलाई खालि नाश गर्नुभयो। हामीले कथामा सुन्छौँ खालि ती दैत्यहरूलाई मात्रै कति मारेको होला भन्ने पनि लाग्छ होला हामीलाई, होइन? त दैत्यहरू राक्षसहरू भएकै उनीहरू चाहिँ त्यस्तै स्वभावले गर्दाखेरि आफ्नै लागि मात्रै माग्थे, आफ्नै लागि मात्रै होस् भन्थे। तर देवताहरूले के भन्थे? यो सारा चराचर जगतलाई नै आफ्नो मान्थे। जसले सारा चराचर जगतलाई आफ्नो मान्छ भगवानले पनि उसैलाई हेर्नुहुन्छ अरे कि। हामीले यसरी बुझ्नुपर्दछ। यहाँनिर भन्न खोजेको कुरा यही हो, देवताहरूले आफ्नो र जगतको कल्याणका निम्ति यस प्रकार प्रसन्न पारे अरे देवीलाई। तब देवीले पनि तथास्तु भनेर भद्रकाली अन्तर्धान हुनुभयो। जय बोलौँ भद्रकाली माताको। यहाँ अगाडि गएर भन्नुहुन्छ, हे भूप, अघि पूर्वकालमा तीन लोकको हित चाहनेवाली देवी देवगणका शरीरबाट यसरी प्रकट हुनुभएको थियो। हामीले हिजो सुनेका थियौँ नि, कसरी चाहिँ देवी प्रकट हुनुभएको थियो र के गर्नुभएको थियो त उहाँले भन्दा महिषासुरको वधका लागि देवी यसरी प्रकट हुनुभएको थियो भनेर यहाँनिर ऋषिले भन्दै हुनुहुन्छ राजालाई। फेरि पनि देवताहरूको उपकार गर्ने देवी दुष्ट दैत्यहरू शुम्भ निशुम्भको वध गर्न तथा लोकको पनि रक्षा गर्न गौरीबाट देहबाट जसरी प्रकट भइन् त्यो सब कथा मैले बताएको सुन। अब तिमीलाई म यथावत कहन्छु। अब अर्को पनि छ, देवी प्रकट हुनुभएका त विभिन्न कुराहरू छन् यहाँनिर। गौरीका देहबाट पनि प्रकट हुनुभएको छ है। गौरी भनेका को? उनै भगवती पार्वतीबाट पनि देवी प्रकट हुनुभएको छ। यसरी यहाँ बताइएको छ। फेरि पनि देवताहरूको उपकार गर्ने देवी दुष्ट दैत्यहरू र शुम्भ निशुम्भको वध गर्नका लागि लोकको पनि रक्षा गर्नका लागि गौरीका देहबाट जसरी प्रकट हुनुभएको छ त्यो कथा मैले फेरि विस्तारमा अर्को अध्यायमा श्रवण गराउनेछु, अर्को अध्यायमा विधिवत रूपमा मैले कहनेछु भनेर यस्ता प्रकारले मेधा ऋषिले राजालाई, सुरथ नाम गरेका राजालाई यस्ता प्रकारले बताएको कथा हजुरहरू समक्षमा हामीले पनि यथामति विस्तार गर्यौँ। जय बोलौँ जगत जननी दुर्गा माताको। अब भोलि अर्को भागमा हामीले फेरि कथा श्रवण गर्नेछौँ। आज यति नै। जय बोलौँ जगत जननी दुर्गा माताको, जलसिंह धामको।